हामीसँग सम्बन्ध स्थापना गर्ने इच्छा गर्दछ, त्यो नै शान्तिप्रिय मानिस हो। त्यो लक्षण भएको मानिस चाहिँ शान्तिप्रिय मानिस हो। हो, त्यही शान्तिप्रिय मानिसलाई अब तपाईँले आफ्नो जीवन गवाईबाट बाँड्नुपर्छ, जीवन गवाईबाट बताउनुपर्छ। हामी बाइबलमा हेर्छौँ भनेदेखि शान्तिप्रिय मानिस एउटा घटना हामी हेरौँ कि लुका प्रेरित 10 अध्यायमा हामी हेरौँ, 10:1-24 सम्म त्यहाँनिर पढ्यौँ भने एउटा त्यहाँनिर के पाउँछौँ, घटना पाउँछौँ। र त्यहाँनिर केही परमेश्वरले भनेको कुराहरू हामी थाहा पाउँदछौँ, होइन? कर्नेलियस भन्ने एकजना व्यक्ति हामी त्यहाँनिर पाउँदछौँ है, तपाईँहरूले नोट गर्नुहोस्। अनि कर्नेलियस को थिए त भन्दा एउटा रोमी शासक, एउटा आर्मीका कप्तान थिए, जो चाहिँ कस्ता थिए भन्दाखेरि परमेश्वरको भयलाई मान्ने र प्रार्थना गर्ने र गरिब र दीन दुखीहरूलाई दया देखाउने एउटा हृदयपूर्ण व्यक्ति थिए कर्नेलियस है। ऊ सधैँभरि प्रार्थना गर्ने व्यक्ति थिए, जसको कारणले गर्दाखेरि उसले प्रार्थना गर्दै गर्दाखेरि उसको बीचमा स्वर्गदूत त्यहाँनिर आएको छ र स्वर्गदूतले अनि उहाँलाई दर्शनमा भनेको छ, अनि प्रभु म हाजिर छु, भन्नुहोस्। अनि परमेश्वरले स्वर्गदूतले त्यहाँ भन्छ, तिमीले गरेको दयापूर्ण सेवा, तिमीले गरेको प्रार्थना, तिमीले गरिबहरूलाई दिएको दान परमेश्वरले देख्नु भएको छ। अब तिमी यो काम गर, योप्पामा तिम्रा मान्छे पठाऊ, त्यहाँनिर प्रभुका दास हुनुहुन्छ, त्यो दासलाई ल्याएर तिमी परमेश्वरको बारेमा केही सुन्ने इच्छा गर, परमेश्वरको बारेमा बुझ्ने कोसिस गर भनेर अनि त्यहाँ स्वर्गदूतले भनेपछि तब अनि कर्नेलियसले त्यतिखेर नै प्रभुको आवाजलाई सुनिकन अनि दुईजना व्यक्ति पठाउनुहुन्छ। अनि योप्पामा गएर त्यहाँनिर सिमोन पत्रुस, चर्मकारको सिमोन पत्रुस चाहिँ त्यहाँनिर घरको माथिल्लो तलामा अनि ऊ पनि आफू त्यो बेलामा प्रार्थना गर्दै गर्दा परमेश्वरबाट दर्शन पाएर बातचित गरिरहेको कुराहरू हामी त्यहाँ पाउँछौँ। मैले तपाईँलाई घटना मात्रै बताउँदैछु ल, तपाईँले पछि पढ्नुहोस्, कति राम्रो त्यहाँनिर एउटा कथा छ। अनि सिमोन पत्रुस चाहिँ परमेश्वरसँग एकटक लगाएर प्रार्थना गरिरहेका थिए। अब खानाको बेलामा अरूहरू सबैले खाना खाइसकेको थिए, ऊ ध्यानमग्न भएर दिउँसो मध्याह्नको समयमा प्रार्थना गरिरहेका थिए। परमेश्वरले उतिखेर नै अनि पत्रुसको बीचमा अनि सेतो तन्ना अनि तल सरर उसको साँगो झारिदिनुहुन्छ। धेरै प्रभुका जनहरूले यो पढ्नु भएको छ।